लकअप सिजन 2 चाहिँ फिनाले विकमा चाहिँ सेक्योर हुने चान्स छ गाइज। अनि एकजना चाहिँ सेक्योर हुन्छ, एकजना चाहिँ एट रिस्क हुन्छ। त्यो भिजिटरले चाहिँ अब इन्फ्लुएन्स गर्ने कि यो कार्ड चुज गर कि यो कार्ड चुज गर। र प्यामलाकोमा आउँदाखेरि चाहिँ दुईजनै कपलहरू त्यो एपिसोडमा पनि भन्थ्यो कि श्रेया एपिसोडमा देखाउँदा चाहिँ आकाङ्क्षा चाहिँ पाँचजना चाहिँ फिनाले विकको लागि सेक्योर भइसकेको छ। श्रेयाको चाहिँ झगडा हुन्छ। Hi everyone, welcome back to my channel. It's me Shreya, and if you are new here then please do like, share and subscribe to my channel. Today I'm going to talk about Lockup Season 2 episode 28. Lockup को इनमेट्सहरूलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ भिजिटरहरू आउनुभएको छ र यसमा चाहिँ फिनाले विकमा चाहिँ सेक्योर हुने चान्स छ गाइज। अनि यो एपिसोडमा चाहिँ को को चाहिँ सेक्योर हुनुभएको छ फिनाले विकको लागि र को एट रिस्क हुनुहुन्छ, म त्यो भन्न गइरहेको छु। फर्स्ट भिजिटरहरू चाहिँ हर्षद र लेलाको आउनुहुन्छ र हर्षदसँग र लेलासँगको अब उनीहरूले आफ्नो कुराहरू राख्छन्। अनि त्यसपछि चाहिँ जुन हाम्रो भिजिटरहरूलाई पनि एउटा चाहिँ पावर छ कि त्यो पावरमा चाहिँ के छ भन्दाखेरि to secure or to put in at risk. सबै इनमेट्सहरूले चाहिँ चुज गर्नुपर्ने हुन्छ कुन भिजिटरले चाहिँ त्यो पावर पाउँछ भनेर। लेलाको भिजिटरले चाहिँ पावर पाउनुहुन्छ र त्यसमा चाहिँ अब दुईजना हर्षद र लेलाको बिचमा चाहिँ एकजना चाहिँ सेक्योर हुन्छ, एकजना चाहिँ एट रिस्क हुन्छ। र हर्षद चाहिँ अलरेडी एट रिस्कमा थियो र लेला चाहिँ सेक्योरमा थियो र उसकोमा चाहिँ अब दुईजना चाहिँ चुज गर्नुपर्ने। अनि त्यो भिजिटरले चाहिँ अब इन्फ्लुएन्स गर्ने कि यो कार्ड चुज गर कि यो कार्ड चुज गर। अनि त्यसमा चाहिँ अब हर्षदले चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ र त्यो चुज गर्दा चाहिँ उसले सेक्योर पायो भने ऊ सेक्योर भयो र लेला चाहिँ एट रिस्क हुन्छ। र यो गर्दाखेरि चाहिँ बाई लक हर्षद चाहिँ सेक्योर हुन्छ, फिनाले विकको फर्स्ट कन्टेस्टेन्ट हुन्छ। त्यसपछि अनि फेरि अर्को इनमेट्सहरूको आउनुहुन्छ भिजिटर, त्यसमा चाहिँ योगेशको र प्यामेलाको आउनु र योगेश र प्यामेलाकोमा आउँदाखेरि चाहिँ प्यामेलाको भिजिटर र योगेशको भिजिटर बिचमा चाहिँ कसले पावर पाउने भन्दाखेरि चाहिँ योगेशको भिजिटरले पाउनुहुन्छ पावर र त्यो पावरमा चाहिँ फेरि प्यामेलालाई चुज गर्नुपर्ने हुन्छ, किनकि योगेश र प्यामेलामा को सेक्योर हुने र को एट रिस्क हुने। र त्यसमा चाहिँ योगेशले चाहिँ आफ्नो फिनाले विकमा चाहिँ उसको सेक्योर हुन्छ र प्यामेला एट रिस्क हुन्छ। फेरि अर्कोमा चाहिँ श्रेया र रामको भिजिटर आउनुहुन्छ। श्रेया र रामको भिजिटरमा चाहिँ दुईजनै कपलहरू, दुईजनाको एकजनाको बोयफ्रेन्ड र एकजनाको वाइफ आउनुहुन्छ र यति यति क्युट मुमेन्ट थियो त्यो। फेरि राम र श्रेयाकोमा चाहिँ अब भिजिटरले कसले पावर पाउने भन्दाखेरि चाहिँ रामको वाइफले पावर पाउनुहुन्छ र रामको वाइफले पावर दिँदाखेरि चाहिँ श्रेया सेक्योर हुन्छ। गाइस, हिजोको एपिसोडमा पनि भन्थ्यो कि श्रेया चाहिँ स्योर सेक्योर हुन्छ। I love her. र श्रेया चाहिँ सेक्योर भयो अनि राम चाहिँ एट रिस्क भयो। चमोला र शिल्पाको भिजिटरहरू आउनुहुन्छ र शिल्पा र चमोलामा चाहिँ कसकोले पावर पाउने भन्दाखेरि शिल्पाकोले पावर पाउँछ, विकास गुप्ता। र विकास गुप्ताले चाहिँ अब चमोलालाई भन्छ यो कार्ड चुज गर, यो कार्ड चुज गर भनेर। अनि चमोलाले चाहिँ विश्वास गरेर she choose that card and she got secured र शिल्पाजी चाहिँ एट रिस्क हुनुहुन्छ। शिवाङ्गी र आकाङ्क्षाको भिजिटर आउनुहुन्छ र यसको पावर चाहिँ अब कसले पाउनुभयो त्यो त थाहा भएन, तर के अरे उसको भोलिको एपिसोडमा देखाउँदा चाहिँ आकाङ्क्षा चाहिँ एट रिस्कमा छ भनेपछि चाहिँ शिवाङ्गी चाहिँ सेक्योर हुन्छ र यिनीहरूमा चाहिँ पाँचजना चाहिँ फिनाले विकको लागि सेक्योर भइसकेको छ। र अबको एपिसोडमा चाहिँ अब एट रिस्कहरूले चाहिँ एउटा टास्क गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ को सेक्योर हुन्छ र को फिनाले विकमा जान्छ त्यसमा हुन्छ। र यो एपिसोडमा के हो भन्दाखेरि शिल्पा र श्रेयाको चाहिँ झगडा हुन्छ। अझ एउटा मलाई के मन परेको भन्दाखेरि श्रेयाले आफ्नो बोयफ्रेन्डलाई यस्तो मजाले डिफेन्ड गरेर, अफकोर्स कसलाई रिस उठ्दैन आफ्नो बोयफ्रेन्ड यो जो भिजिटरहरू आएछ अनि त्यहाँ गाली यताउता गरेछ, बट जे जस्तो भए पनि I love her. Shreya, you should win. आजको एपिसोडमा चाहिँ यही छ, अब भोलिको एपिसोडमा के हुन्छ let's see. Bye, see you guys in next episode. Thank you for watching.